संसार विश्व युद्धतर्फ उन्मुख भइरहेको छ। यो अवस्थामा हाम्रो कर्तव्य के हुन्छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्नेछ। र मलाई चाहिँ के लाग्छ, विश्व हिन्दू युवा सङ्घको तर्फबाट भन्न चाहन्छु भने अहिले नेपालमा जागरण भइरहेको जुन राष्ट्रवादी या हिन्दूवादी जो आन्दोलन छ, यो आन्दोलनको दायरा यो सुदूरपश्चिम या नेपालको परिक्षेत्र मात्रै होइन। हामीले अहिले जागरण भइरहेको चाहिँ यो आन्दोलन, नेपालको आन्दोलन चाहिँ विश्व मानवताको चाहिँ आन्दोलन हो, विश्व मानवतालाई चाहिँ जोगाउने जाने आन्दोलन हो यो। त्यही भएर हामीले यति बेला शिवजी सँगसँगै पछिल्लो कालखण्डमा आएर जाने यहाँ बझाङका राजा जयपृथ्वीबहादुर सिंहलाई पनि सम्झिनुपर्ने अवस्था छ। त्यसपछि आएर हाम्रा अगाडिका पुर्खा जङ्गबहादुरलाई पनि हामीले खोज्नुपर्ने अवस्था छ। इन्डियनहरूले यहाँ आएर जाने हाम्रो सिमानाभित्रै छिरेर गोली हानेर आएको अवस्था छ। तर लखनऊमा गएर जाने त्यहाँ सबैलाई सानसुन बनाएर कसका लागि किन गरेको थियो त्यो कुरा छोडिदिनुहोस्, गरे हो कि होइन? जङ्गबहादुरले गएर सिपाही विद्रोह दमन गरे हो कि होइन? हजार गल्ती जङ्गबहादुरले हिजो गरेको थियो होला, बाँके बर्दिया कैलाली कञ्चनपुर त फिर्ता उनीहरूले ल्याएको हो नि। त्यतिको लागि जङ्गबहादुरलाई सम्मान गरौँ न। यो बाँके बर्दिया कैलाली कञ्चनपुरको बिचमा कतै एउटा जङ्गबहादुरको शालिग स्थापना गरौँ भन्ने प्रस्ताव पनि म यो धर्मसभामा विश्व हिन्दू युवा सङ्घको तर्फबाट राख्छु। कसैले नचाहे पनि त्यो इतिहासको पानामा एउटा फुलस्टप र एउटा कमा पनि हामीले थपघट गर्न सक्दैनौँ। जङ्गबहादुर श्री 3 पनि भएका थिए, यो नेपालका प्रधानमन्त्री पनि थिए। त्यो कसैले मेटाएर मेटिने विषय होइन। हाम्रो इतिहास जे थियो त्यसलाई चाहिँ रक्षा गर्नु हाम्रो कर्तव्य हो। जसरी हामीले चाहिँ महेन्द्रको शालिग यहाँ स्थापना गर्यौँ, त्यसै गरी त्यो कुरा खोज्दै गर्दाखेरि हाम्रो गौरवहरू चाहिँ खोतलिँदै जान्छ क्या। त्यति बहादुर पुर्खा रहेछ, लखनऊमा गएर सबलाई ठेगाना लगाएर आएको थियो। त्यो मात्र होइन, विश्वभरि शान्ति स्थापना गर्नलाई आज पनि हामी परिचालित छौँ। त्यस कारणले हामीले आफूलाई चिन्नुपर्ने रहेछ। यो किन चिन्न जरुरी रहेछ? पुर्खालाई हाम्रो चाहिँ, के अरे हाम्रो चाहिँ बझाङका राजा जयपृथ्वीबहादुर सिंहलाई किन खोज्नु पर्यो र चाहिँ जङ्गबहादुरलाई किन खोज्नु पर्यो त भन्दाखेरि हामी को हौँ भन्ने कुरा नै हामीले बिर्सिसकेका भएर हाम्रो पुर्खालाई खोज्नु पर्यो। हाम्रो गौरव के थियो भन्ने थाहा पाउनका लागि पुर्खालाई स्थापना गर्नु पर्यो। पुर्खालाई स्थापना गर्दाखेरि त्यहाँका इतिहासहरू खोजेर लिन थाल्छन् र अनि हामीले हामीलाई चिन्ने अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। यति के का लागि भन्दाखेरि विश्व शान्ति स्थापना गर्ने सवालमा नेपालको धार्मिक आन्दोलन हो। त्यो सम्मको यात्राका लागि पहिला हामीले आफैलाई चिन्न जरुरी रहेछ। यो राष्ट्र भनेको गोरक्षा राष्ट्र रहेछ। गोरक्षा राष्ट्र भनेको गाई रक्षा गर्ने राष्ट्र, जुन धेरै कुरा गाईको यहाँ उठेको छ। महादेवले 108 अवतार लिनुभएछ। त्यसमध्येमा पहिलो अवतार जसलाई गोरक्षनाथ भनिन्छ, शासन सत्ताका देवता भनेर मानिएको उहाँलाई रहेछ। आध्यात्मिक गुरु राष्ट्रदेव भनेर नेपालले उहाँलाई सम्मान गरेको छ। प्रमाण तपाईँहरूलाई चाहिन्छ भने आफूले बोकेको हरेक पैसामा श्री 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 गोरख लेखेको छ, यस्तो मोहर जस्तो ठाउँमा त्यहाँ खोजेर हेर्नुहोस्। यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यही महादेवले गोरक्षनाथमा अवतार लिनुको पहिलो कारण नै गाई रक्षा रहेछ। यो गाई रक्षासँग दर्बे शाहदेखि लिएर आएर पृथ्वीनारायण शाह र महेन्द्र शाहसम्म आउँदाखेरि चाहिँ यो प्रसङ्गहरू चाहिँ जोडिएका छन्। त्यहाँबाट चाहिँ गोरक्षनाथबाट प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ आशीर्वाद प्राप्त गरेर यो राष्ट्रलाई अगाडि बढाएका कथाहरू रहेछन्। त्यस कारणले यो राष्ट्रको जुन भूगोलको जुन सिमाना छ अहिले, यो सिमाना निर्माण गर्ने क्रममा ठुलो चाहिँ यो कर्णालीको खस राज्य टुक्रिएर 2200-2400हरू राज्य बने र त्यो टुक्रिएका राज्यहरूलाई एकीकृत गर्ने काम पृथ्वीनारायण शाहले गर्नुभयो। त्यसका लागि गोरक्षनाथको आशीर्वाद रहेको कुरा, त्यो दही खाएको कथा हामी सबैले सुने आउँ। सँगै दही खाएर जे बोले त्यही कुरा हुने, दही नखाएर खुट्टामा मात्रै बोकेका हुनाले जहाँ हिँड्यो त्यहाँ मात्रै आफ्नो हुने भन्ने कथा हामीले सुनेका छौँ। त्यो प्रत्यक्ष कुरा धेरै भएको छैन, 300 वर्ष अगाडि। त्यो प्रथा अहिले पनि जीवित छ। यो नाथ महाराज यहाँ उपस्थित हुनुहुन्छ, कान छेडेको नाथ महाराज यहाँ हुनुहुन्छ। यो गाईसँग चाहिँ जोडिएका कुराहरू छन्। त गाईलाई अब अहिलेको परिस्थितिमा हामीले चाहिँ सबले घरबाट निकालेर सडकमा छोडेका छौँ। जङ्गल हाम्रो नियन्त्रणमा छैन, घरमा गाईलाई हामीले नराख्ने भयौँ। जङ्गल युरोपियन युनियनको नियन्त्रणमा छ। तपाईँहरूले जानिराख्नुपर्ने, थाहा पाइराख्नुपर्ने, हामी सबैले थाहा पाइराख्नुपर्ने कुरा। यो कुरा मैले चाहिँ पोहोर साल ठाकुर बाबा मन्दिरमा गौ संरक्षणका लागि चाहिँ त्यो पञ्चगव्य आयुर्वेद अध्ययन अनुसन्धान केन्द्र उद्घाटन गर्ने बेला, त्यो प्रोग्राम गर्ने बेला हामीले थाहा पाएको, त्यहाँ रक्षा मन्त्रीसम्मलाई आउनलाई रोकियो। भनेपछि त्यहाँबाट पनि हामीले मुक्ति गर्नुपर्ने छ। त्यो किन कुरा रहेछ त भन्दाखेरि गाई रक्षा भन्नु बित्तिकै नेपालीहरूको त यहाँ सन्तान कस्तो बनाउने भन्नेसम्मको सूत्र नेपालीहरूसँग रहेछ।
वीर पुर्खाहरू कसरी जन्मिएका र त्यो जन्म बच्चालाई कस्तो जन्म गराउने, कस्तो बहादुर बनाउने, कस्तो विद्वान बनाउने भन्ने पनि हामीसँग त्यो विद्या रहेछ र त्यो गाईसँग जोडिएको छ। त्यसैले गाईलाई समाप्त नगर्दासम्म यो राष्ट्र समाप्त गर्न सकिन्न, यो माथि चाहिँ शासन गर्न पूर्ण रूपले सकिन्न भन्ने उद्देश्यले यहाँ विभिन्न खालका षड्यन्त्रहरू भइरहेका छन्। विशेष गरी 300 वर्ष यता पृथ्वीनारायण शाहपछि जब उपत्यकाबाट इसाईहरूलाई चाहिँ निकालियो त्यसपछिका घटनाहरू चाहिँ यहाँ भएका छन्। अहिले त टोटल क्याप्चर गरेर सरकार उनीहरूले चलाइरहेको कथाहरू चाहिँ हामीसँग आएका छन्। यो बजेटमा एउटा चाहिँ सबभन्दा हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ गाईका विरुद्धमा एउटा ठुलो षड्यन्त्र स्वरूप आएको छ। कृत्रिम गर्भाधान गराउने विषय चाहिँ यो बजेटमा हालिएको छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने गाई यस्तो चिज रहेछ कि गाई हाम्रो सबै कुरा रहेछ। हाम्रो पुरानो गुरुकुलीय शिक्षा पद्धतिमा पहिलो शिक्षा भनेको गाईलाई हेरचाह गर्ने, दोस्रो शिक्षा भनेको कृषि गर्ने, यो अक्षर चिन्ने काम तेस्रोमा मात्रै हुन्थ्यो। अहिले 3 वर्षदेखि 4 वर्षदेखि झोला बोकाइदिएर बोक्नै नसक्ने भएर न इतिहास थाहा पाउने न पुर्खा थाहा पाउने, के बुझ्या हो के पढ्या हो भनेकै छैन। त्यो अवस्थामा हामी पुगेका छौँ। त्यस कारणले गर्दाखेरि गाई आफैमा स्वास्थ्यसँग सम्बन्धित यस्तो कुरा रहेछ कि त्यो गौशाला आफैमा अस्पताल रहेछ। अहिले रुक्माङ्गद कटवालको 2टा किडनी फेल भएको छ। अहिलेको स्वास्थ्य विज्ञानले जवाब दिइसक्यो। पञ्चगव्य आयुर्वेदबाट त्यसको उपचार हुँदैछ। त्यो भनेको गाईबाट उत्पादन भएका गव्यलाई पञ्चगव्य भनिन्छ, त्यो औषधिलाई त्यहाँबाट भइरहेको छ। भनेपछि स्वास्थ्य हाम्रो समस्या समाधान गर्न सक्ने स्वास्थ्य पद्धति हामीसँग रहेछ। तर त्यही पश्चिमाको पद्धतिलाई हामीले अँगालेका छौँ। गरिबले बाँच्नै पाउँदैन, एउटा किडनी फेल भयो भने, एउटा अपरेसन गर्नु पऱ्यो भने अवस्था छैन। भनेपछि यो गाई रक्षा भन्ने कुरा यति धेरै ठुलो कुरा रहेछ कि गाईलाई सबभन्दा पहिलो सुरक्षा कवच मानिएको रहेछ। आँगनमा गाईको पाली हुन्थ्यो, त्यहाँ गाई बालिएको थियो, बाहिरबाट मान्छे आउँदाखेरि कुनै चाहिँ कुतत्वहरू चाहिँ भित्र प्रवेश गर्न लाग्यो भने त्यसलाई रोक्ने काम गाईले गर्दो रहेछ। त्यसपछि तुलसीको जो बोट राखिएको रहेछ दोस्रो सुरक्षा कवच त्यसलाई भनिएको रहेछ। भनेपछि गाईसँग यति धेरै कुरा जोडिएका छन् कि अर्थतन्त्रसँग कुरा गर्नु पर्दाखेरि अहिलेको परिस्थितिमा चण्डीगढको विश्वविद्यालयले एउटा रिसर्च गरेको छ, गाईको गौतमा सुनको कणहरू पाइने रहेछ भन्ने कुरा प्रमाणित चण्डीगढको विश्वविद्यालयले गरेको छ। त्यो पद्धतिलाई हामीले पनि भोलि अँगाल्न सक्छौँ। 1000देखि 1500 रुपियाँ लिटरसम्म गौमूत्र बिकिरहेको छ नेपालमा यहीँ वरिपरि। भनिसकेपछि 36,000 औषधिका सूत्र भएको पञ्चगव्य आयुर्वेद त्यो गाईभित्र रहेको छ। संसारभरिबाट जाने 55 अरबभन्दा बढीको हरेक वर्ष नेपालमा रक्सी आउँछ विदेशी। त्यो खाली सिसीमा त्यही बखालेर चाहिँ त्यही पञ्चगव्य पठाइदियो भने हामीलाई पैसा कति आउँछ? पैसाकै हिसाबले पनि गाईलाई रक्षा गर्नु जरुरी छ। गाईबाट चाहिँ यति धेरै मैले भने नि 36,000 सूत्रभित्र त 36,000 चिजहरू उत्पादन हुने भने हो नि त। एउटै 1 लिटर गौतको चाहिँ 1000देखि 15,000सम्म त्यो 36,000भित्र पैसा कति होला त हामीले चिनिराखेका छैनौँ। हामीलाई शिक्षा नै त्यो पढाइएको छैन। अब हामीले त चाहिँ जुन गुरुकुलमा पढाउँछौँ सानैदेखि चाहिँ 4 क्लासदेखि यो हरेक बोट बिरुवामा के चाहिँ गुण रहेको छ, त्यस्तो औषधि कसरी निर्माण गर्न सक्ने भन्ने खालको शिक्षा हामीले चाहिँ पढाउनु पऱ्यो नि। एबिसिडी पढाएर चाहिँ एमएसम्म अङ्ग्रेजी पढ्नुपर्ने, बाहिर निस्किँदाखेरि खकारको जागिर पनि छैन, सर्टिफिकेट हातमा ल्याउँदाखेरि अङ्ग्रेजी पनि राम्रोसँग बोल्न आउँदैन। भनेपछि त्यो शिक्षा कहिलेसम्म किन पढाउने? यो कुरा पनि धर्मले जबसम्म हामी बुझ्न सक्दैनौँ, यो हिन्दू राष्ट्र स्थापना गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने भन्ने, अनि त्यो हिन्दू राष्ट्रभित्र के के हुन्छ त भन्यो भने केही पनि छैन, हरिओम गरेर त भएन नि। त्यो समग्र स्वरूप हाम्रो अबको राज्य पुनर्संरचना हुँदाखेरि चाहिँ कस्तो बनाउने, शिक्षा कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, अर्थनीति कस्तो बनाउने, न्याय प्रणाली जाने 40 वर्षदेखि जाने 80 वर्षको आमा जाने अदालतको चक्कर काटिरहेको अवस्था छ, न्याय मिल्दैन। हिजो त दुबो र तुलसी सोहे पनि पुग्थ्यो, समाजका सबै मान्छेलाई आँगनमा भेला गरे पनि दुधको दुध पानीको पानी हुन्थ्यो त, कहाँ गयो त त्यो न्याय प्रणाली? हो यो खालले यो राजनीति समेत दुई तिहाईको शक्ति पनि हाम्रो नियन्त्रणभित्र रहन्छ। ट्याक्टु ट्याक्टु मिलाएर जाने कसले सरकार कहाँबाट बन्यो, को बन्यो, कसको ढल्यो, त्यतातिर नजानुहोस्। यथार्थमा के रहेछ भन्दाखेरि दुई तिहाईको शक्ति पनि हाम्रो आफ्नो नेपालीको नियन्त्रणमा रहन्छ। यही हो यथार्थ। हो यो सबै कुरालाई परिवर्तन गर्ने कुरालाई नेपालको धार्मिक आन्दोलनले समेट्नुपर्छ, राष्ट्रवादी आन्दोलनले समेट्नुपर्छ। यसलाई समेट्न सकिएन भने हिन्दू राष्ट्र ल्याउँछौँ भने यो बकमुसे गफ मात्र, हामी त्यसमा लाग्नेवाला छैनौँ। युवाको यो जो बेरोजगारी चाहिँ बढिरहेको छ त यो आत्मनिर्भर बन्ने चाहिँ अवस्था कसरी सिर्जना हुन्छ त हाम्रो चाहिँ हिन्दू राष्ट्र आयो भने भन्ने कुरा हामी हिन्दू राष्ट्र ल्याउँछौँ भन्नेवालाहरूले बताउनु पर्यो नि त। अहिलेको शासन सत्तामा रहनुभएका राजनीतिक शक्तिहरूलाई विस्थापित गर्नलाई हामीसँग यो स्पष्ट खाका छ, यो कारणले चाहिँ हामीले चाहिँ युवाहरूलाई रोजगारी दिन सक्छौँ, शिक्षाको कारणले यसरी रोजगारी सिर्जना हुन्छ, अर्थतन्त्र यस्तो हुन्छ भन्ने खाका हामीले देखाउन सक्नु पर्यो नि। ओमकार परिवार पनि हुनुहुन्छ, विश्व हिन्दू महासङ्घ पनि हुनुहुन्छ, सनातन चौतारी पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, 50वटा 100वटा सङ्गठन हाम्रो हिन्दूहरूको सङ्गठन नेपालमा चलिरहेको छ। सबको कुरा के छ भने सबले हामीले आफ्नो आफ्नो तरिकाले काम गरिरहेका छौँ, तर गन्तव्य कहाँ हो त, त्यसलाई लिपिबद्ध गर्ने एउटै ठाउँमा ल्याउने तरिका चाहिँ के हो त भन्ने कुरामा छलफल भएको छैन। यो छलफल हुन जरुरी छ जस्तो मलाई लाग्छ। त्यही कारणले हामीले विश्व हिन्दू युवा सङ्घको यात्रा जम्मा 2 वर्षको हो। विश्व हिन्दू महासङ्घ 2037 सालमा जन्मेको, हामी जन्मेको 2 वर्ष हो। 2 वर्षको पहिलो सालमै 2077 सालको शिवरात्रिमा सुदूरपश्चिमको विश्व हिन्दू युवा सङ्घले लिपुलेखमा शान्ति, विश्व शान्तिको प्रतीक लिपुलेखमा वेदव्यास धाम बनाउने भन्ने घोषणा चाहिँ गरेको थियो। त्यसको बारेमा धेरै मान्छेहरूलाई चाहिँ हामीले बुझाउनै सकेका छैन, यो हावादारी गफ हो भन्ने टाइपले सोचिरहनु भएको छ धेरै मान्छे। हामीले लक्ष्मीनारायण मन्दिरमा आएर पनि गुरुको अगाडि पनि राखेर हामीले भनेको थियौँ, यो टाइपको कुराकानी छ। विश्वयुद्धको केन्द्रबिन्दु नेपाल बन्दैछ। त्यो विश्वयुद्ध हुनु भने समाप्त हुनु हो, जीवनै समाप्त हुनु हो। त्यसलाई रोक्ने दायित्व हाम्रो छ। रोक्ने कसरी त? 4 वेद 18 पुराण लेखिसकेपछि वेदव्यासले लिपुलेखमा देवसभा बोलाएर यज्ञ गरेर त्यो ज्ञान सार्वजनिक गर्नुभएको रहेछ। त्यो अहिले संसारमा जति पनि धर्म फैलिएका छन्, जति पनि ज्ञान फैलिएको छ, त्यो सबैको पुर्खा वेद थियो। त्यो त्यहाँ सार्वजनिक भएको थियो। भनेपछि हाम्रो लागि धार्मिक रूपले हाम्रा लागि मात्रै नभएर संसारका लागि त्यसको कति महत्त्व छ। संसारमा कतिवटा धर्म फैलिएका छन् त? 100, 200, 300वटा भयो होला। त्यो 100, 200, 300वटा मन्दिर पूर्ण पल्लोपट्टि चाहिँ ओम पर्वतदेखि यहाँ लिपुलेखसम्म 10-10, 20-20 रोपनी कति लिन चाहनुहुन्छ उहाँले? सुन चाँदी हिरा मोती के राखेर आफ्नो धर्मको मन्दिर बनाउनुहुन्छ, त्यो दिउँ। त्यो वेद त माथि रहन्छ नि त, सबभन्दा माथि, संसारको सबभन्दा माथि वेद छ, त्यसलाई हामीले वकालत गरौँ। गणेशजी र वेदव्यासले बसेर वेद लेखेको भनिन्छ, त्यो तस्बिरसहितको एउटा मन्दिर त्यहाँ बनाएर संसारलाई हामी त्यहाँ जोड्न सक्यौँ भने 8 अरब मान्छे छन् संसारमा अहिले, ती सबैको प्रतिनिधि लिपुलेखमा आउनेछ। त धर्मको ठाउँमा त कोही बम र बन्दुक बोकेर जाँदैन नि त, सबैले शिर निहुराउने ठाउँ हो नि त। हो, त्यो सबैले संसारले शिर निहुराउने ठाउँ बनाउन सक्यौँ भने वसुधैव कुटुम्बकम भनेका छन्, जुन विश्वका सबै मान्छेलाई एक बनाउने, त्यही लिपुलेखमा बनाउन सकिन्छ। यो असम्भव कुरा होइन। शान्ति संसारका हरेक राष्ट्रलाई आवश्यक छ, हरेक मान्छेलाई आवश्यक छ। शान्ति बिना कोही पनि जाने शान्तिसँग बस्न सक्दैन। त्यस कारणले त्यो शान्तिको आन्दोलनै गर्ने राष्ट्र भने यहाँ रहेछ। गौतम बुद्धको जन्म यहीँ भएको थियो, त्यही भएर। त्यो भएर हो यो सम्मको टार्गेट, विश्वमा शान्ति स्थापना गर्न सक्ने सम्मको टार्गेट नेपालको हिन्दू आन्दोलनको हो भन्ने बुझाइ हाम्रो रहेको छ। नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू, अग्रजहरू, सन्त महन्त, गुरु महाजनहरू सबैलाई हामी आग्रह के गर्न चाहन्छौँ भने संसारमा शान्ति स्थापना गर्ने सम्मको यात्रालाई नेपालले माथि उठाएर लैजानुपर्छ। यो सबै भारतका नेता फलाना ठाउँ आएर 46 सालको आन्दोलनमा यहाँ फलानाले बोल्यो, यहाँ आएर बोल्यो, रामदेवले यहाँ आएर बोल्यो, कसले के आएर बोल्यो, जहिले यहाँ मात्रै किन? हाम्रो गुरुले दिल्लीमा गएर रामलीला मैदानमा भाषण गर्न मिल्दैन र आयोजक हामी भएर त्यो गरौँ न। त लिपुलेखमा विश्वभरिलाई समेटेर हामी धाम बनाउन खोजेका छौँ भने विश्वभरि हाम्रो कार्यक्षेत्र हो, विश्व नै हाम्रो कार्यक्षेत्र हो। त्यही भएर यो संस्थाको नामको अगाडि विश्व लेखेको छ। अब हामी गुटको चिन्तन बोकेर एकअर्कामा तछाड मछाड गरिरहेछौँ, जानुपर्ने यात्रा विश्वभरि छ, यो सम्भव छैन। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो शिरोमणिजीले बोल्दाखेरि मैले एकदम क्रान्तिकारी कुराहरू, राम्रो राम्रो कुराहरू गर्नुभयो उहाँले। यसो फेसबुक हेऱ्यो भने त्यो जम्मै पार्टीका कार्यक्रम भए एउटा कार्यक्रम पनि विश्व हिन्दू युवा सङ्घको नाममा छैन, त कसरी फैलाउनु त विश्व हिन्दू युवा सङ्घ? यो अर्कालाई भन्न सजिलो छ, काम चाहिँ आफूले गर्नु। गौरक्षा गर्ने सन्दर्भमा सबभन्दा पहिला म सम्राटजीलाई चाहिँ भन्न चाहन्छु, असाध्यै मलाई चाहिँ गर्व लाग्छ उहाँहरू जस्तो युवालाई विश्व हिन्दू युवा सङ्घमा नेतृत्व दिने अवसर पाइयो। तर के भन्न चाहन्छु त भन्दाखेरि फागुनको 6 गते शिवरात्रि छ। 77 सालको शिवरात्रिमा विश्वमा शान्ति स्थापना गर्ने प्रतीक तपाईँहरूले त्यहाँ स्थापना गर्ने घोषणा गरे हो। आउने फागुनको 6 गते शिवरात्रि छ। 6 महिना हामीसँग बाँकी छ। यो 6 महिनामा सुदूरपश्चिममा कुनै पनि ठाउँमा सडकमा एउटा पनि गाई भेटिनु हुँदैन। यो हाम्रो मिसन हो, विश्व हिन्दू युवा सङ्घको मिसन हो। यो मिसन पुरा गर्नका लागि खुट्टा र खुकुरी निकाल्नुपर्छ भने जिम्मा लिन विश्व हिन्दू युवा सङ्घ तपाईँहरू अगाडि। यो उसलाई भन्न जाने, त्यसलाई सरसल्लाह लगाउने, यो छोडिदिनुहोस्, यो सबहरू जम्मै।
कहाँ कहाँ ठुल्ठुला पुराना मन्दिरहरू छन् त्यहाँ मन्दिर जानुहोस्, त्यहाँको अवस्था के छ, त्यो मन्दिरको संरक्षण गर्नु पर्यो, त्यो मन्दिरमा जाने अनिवार्य गौशाला गर्नु पर्यो, अनिवार्य गुरुकुल गर्नु पर्यो। गाँजाको तेल कति चाहिँ 50 लाख रुपियाँ लिटर छ, जापानमा बिक्रिरहेको छ, बनाउन जान्ने मान्छे हामीसँग छ, निःशुल्क तालिम हामी गराउँछौँ, त्यो गुरुकुलमा पठाउनुपर्छ। गाईबाट के के उत्पादन हुन्छ त्यो सबै कोर्स हामीसँग तयार छ, हामी तालिम गराउँछौँ। तपाईँहरू चाहिँ सुदूरपश्चिमभरि गाईको संरक्षण गर्ने सवालमा तालिमहरू आयोजना गर्नुहोस्, विश्व हिन्दू युवा सङ्घले मान्छे हामी पठाउँछौँ, बजेट नगरपालिकाले दिन्छ, दिए दिन्छ, नदिए पटाका लगाउनुपर्छ। कुरा भनेको यही हो। किनभने हामीले व्यक्तिगत स्वार्थको कुरा गरिरहेका छैनौँ। 50 लाख एउटा गौशालाका लागि लिएर कहाँ गयो त पैसा? यी भ्रष्टाचारसँग रोकिने कुराहरू पनि छन्, तर हामीले गर्नुपर्ने कुरा चाहिँ यो रहेछ। त्यस कारण मेरो आग्रह के छ भने यस्तो श्रद्धेय चाहिँ व्यक्तित्वलाई चाहिँ हामीले यो धनगढी नगरले यहाँ पाएका छौँ, सुदूरपश्चिमले यहाँ पाएका छौँ, यत्रो योगदान गर्नुभएको छ। उहाँहरू जस्तैको नेतृत्वमा प्रदेश स्तरीय गाई रक्षा एउटा कुनै समिति बनाएर जनताले 100-100 रुपियाँ हाल्ने, जनताले 100-100 रुपियाँ हालेर बजेट हाल्न पाएपछि लाज मानेर भए पनि त्यो प्रदेश भन्नेले, मन्त्री भन्नेले तिनले जाने हाल्नै पर्ने हुन्छ, नगरपालिका भन्नेले हाल्नै पर्ने हुन्छ। यो बनाऊ। गौशालामा जबसम्म साधु सन्त महन्त जोडिँदैन त्यो भ्रष्टाचारको अखाडा मात्रै हुन्छ। त्यस कारणले कुरा के रहेछ त भन्दाखेरि यदि समाजलाई राम्रो बनाउने हो भने हरेक ठाउँमा रहेका मन्दिर झलमल हुँदो रहेछ। त्यो मन्दिरमा पूजापाठ, आरती, भजन, कीर्तन सुरु भयो भने समाज सबै त्यहाँ जुट्छ, एकअर्काका दुःख चाहिँ फुकाउने काम हुन्छ, एकअर्काका समस्या समाधान गर्ने काम हुन्छ, कहाँ जानुपर्ने हो त्यहाँ जानलाई सल्लाह चाँचो गर्ने जाने काम हुन्छ। जब मन्दिर चल्छ नि समाज शान्त हुन्छ, जब रक्सी भट्टी मात्रै चल्छ नि खुकुरी चल्छ, मुद्दा मामिला चल्छ। त्यस कारणले समाजमा शान्तिका लागि मन्दिर बनाएर छन् पुर्खाले, त्यसलाई जगेर्ना गर्नु पर्यो। त्यही मन्दिरभित्र गाईको रक्षा पनि हुन्छ र गर्नुपर्छ। जहाँ जहाँ ठुला चौरहरू छन्, जहाँ खानेपानीको चाहिँ सुविधा छ, जहाँ जङ्गल छ, अनिवार्य रूपले त्यहाँ जग्गा कब्जा गर्ने, ओमको झन्डा लगेर गाड्ने, त्यहाँ जाने मन्दिर बनाउने, गुरुकुल बनाउने, गौशाला सुरु गर्ने। यसका लागि खुकुरी निकाल्नुपर्छ भने निकाल्नुहोस्, जे जे हुन्छ भोगौँला। गाई रक्षा गर्नका लागि आमाले अघि चाहिँ आदेश दिनुभएको छ, त्यो सम्पूर्ण मातापिता र आमाको आदेश सम्झेर हामी युवाहरू यसमा अगाडि बढ्नुपर्छ। 6 महिनाभित्र विश्व हिन्दू युवा सङ्घले सुदूरपश्चिमभित्र यो गर्न सकोस्। मलाई चाहिँ सम्राट सिंह लगायतका यहाँका धेरै योग्य साथीहरूलाई हामीले चाहिँ समेटेका छौँ, उहाँहरूमाथि मलाई विश्वास छ यो काममा हामी सफल हुनेछौँ। यो काम सफल भएपछि भोलि प्रदेश सरकार कस्तो बनाउने भन्नेतिर लाग्नु न, पार्टीतिर नलाग्नुहोस् फेरि। किन त भन्दाखेरि पार्टीमा लाग्नु भनेको गुटमा पुग्नु। म आफै त्यो गुटबाट चाहिँ उम्रेर यहाँ बाहिर आएको छु, मेरो आफ्नो अनुभव छ, म भनिदिन्छु तपाईँहरूलाई। पार्टीमा लाग्नु भने गुटमा पुग्नु हो, गुटबाट अझ तल एउटा व्यक्तिमा पुग्नु हो। त पार्टीबाट तपाईँ बाहिर आउनुहोस्, त्यस्ता सबै पार्टीलाई अँगालो हालेर मन्दिरतिर हिँडाउन सकिन्छ। मन्दिर एउटा यस्तो ठाउँ रहेछ, मन्दिरमा उभिनुहोस् जहाँ सबै गुट पनि अट्छन्, सबै पार्टी पनि अट्छन्। कसैको पार्टीमा कोही अट्छ यहाँ, कसैको पार्टीमा कोही अट्दैन। हामी सानो गुटमा समेटेर अनि संसार हाँक्छु भन्यो भने कसरी सम्भव छ? त्यही भएर गुटभन्दा बाहिर, पार्टीभन्दा बाहिर आएर यो अभियान चलायो भने सन्त महन्त सबैको समाजमा एमाले, काङ्ग्रेस, माओवादी जे पार्टी छन् ती सबैको पनि साथ सहयोग पाउन सकिन्छ। यसका लागि नेपालको हिन्दू आन्दोलनलाई समात्न पर्ने गरेर हामीले 5वटा मुद्दा यो 2 वर्षको बिचमा भनेका छौँ। श्रद्धेय गुरु महाजनहरू पनि हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्छ, तपाईँहरूले हामीलाई मार्गदर्शन गर्नुहोला। हामीले बोलेको कुरा कमजोरी पनि हुनसक्छ, गल्ती पनि हुनसक्छ। 5वटा कुरा भनेका छौँ, म त्यो भनेर टुङ्गाउन चाहन्छु। गोरक्षनाथको बारेमा मैले अघि नै भनेँ, महादेवको शासन सत्ता सञ्चालन गर्ने रूप जसलाई नेपालले आध्यात्मिक गुरु र राष्ट्रदेव भनेर स्वीकार गरेको रहेछ। त्यो अहिले हामीले बोकेको पैसामा पनि छ। त्यो तपाईँ त्यहाँ 1600, 1500, 1600, 2000 वर्ष अगाडि नै सभ्यता भएको खस सभ्यताको राजधानी भएको दुल्लुमा गएर हेर्नुहोस्, त्यहाँ गोरखनाथको मूर्ति नायकको रूपमा सबै देवी देवताहरूको बिचमा जाने किन राखिएको छ? त्यहाँ गएर खोजेर हेर्नुहोस्। महादेवले देवसभामा प्रश्न उठ्दाखेरि भन्नुभएको रहेछ, म नै गोरखनाथ हो भनेर चाहिँ महादेवले भन्नुभएको रहेछ। त्यसलाई हामीले राष्ट्रदेव मानेका छौँ। उनको बारेमा परिचय के रहेछ त भन्दाखेरि 79 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए। गुरुहरू जस्तो चाहिँ सिद्ध पुरुषहरू चाहिँ 79 करोड राजा महाराजा मात्रै थिए, अरू हामी जस्ता सामान्य राजा महाराजा र आम जनता कति थिए त्यसको हिसाब किताब नै छैन भनेर शास्त्रमा लेखेको छ। गोरक्षनाथलाई मान्नु पर्यो। वसुधैव कुटुम्बकम, तन्त्र, योग, ध्यान, साधना सबै वेद समेत कार्यान्वयन गर्ने दायित्व यो भित्र छ। त्यस कारणले गोरखनाथलाई मान्नु पर्यो, सिद्धान्तमा त्यसलाई अपनाउनु पर्यो राष्ट्रले। दोस्रो कुरा गाईको चर्चा यहाँ धेरै भइसक्यो। दोस्रो कुरा गाई, गोरक्षनाथ गाई गाँजा भनेको छ, यसमा अलि छलफल गर्नुपर्छ होला।
धेरैलाई मन नपर्न सक्छ यो कुरा। 50 लाख रुपियाँ लिटर गाँजा छ, जया विजया भनेर भनेको रहेछ चाहिँ त्यो बेला। महादेवलाई पनि के भनेको रहेछ भने समुद्र मन्थन गरिसकेपछि निस्किएको कालपेट कुट विषलाई जब महादेवले सेवन गर्नुभयो र उहाँको चाहिँ शरीरभित्र जुन पीडाहरू भयो, छटपट भयो, त्यो गाँजा सेवनपछि ठिक भएको थियो भन्ने भनिन्छ। मान्नुहोस् या नमान्नुहोस्, खोज्नुहोस्, कुरा आएपछि त खोज्नु पर्यो, सत्य असत्य के हो खोज्नु पर्यो। अहिलेका रिहाबवालाहरूले के भनेको छ त भन्दाखेरि, लागु औषध दुर्व्यसनलाई नियन्त्रण गर्नेवालाहरूले के भनेको छ त भन्दाखेरि, गाँजालाई लागु औषधको संसारमा प्रवेश गर्ने द्वार हो, प्रवेशद्वार हो भनेको छ। त अमेरिकाले निकालेको एउटा रिसर्चमा चाहिँ के कुरा छ त भन्दाखेरि 19% लागु औषधका प्रयोगकर्ताहरू रहेछन् गाँजा बन्द हुने बेला। जब गाँजा खोल्यो त्यसको सङ्ख्या घटेर 9% भयो, किनभने मान्छेले विकल्प पाएपछि मृत्युबाट पनि बच्यो, ज्यान पनि बच्यो। कसरी प्रवेशद्वार भयो? प्रवेशद्वार भयो कि निकासद्वार भयो? संसारमा हरेक वर्ष 75 लाख मान्छेहरूको मृत्यु रक्सी सेवन गरेर मर्छ। 55 अरबको रक्सी हरेक वर्ष किन्छ हामी नेपालीले। पूजाको सामान राख्ने पसलमा पनि रक्सी बेच्न पाइन्छ, त्यो विदेशीको भयो त्यो चाहिँ पाइने। अनि गाँजा चाहिँ खोजी खोजी चाहिँ पुलिस लगाएर काट्नुपर्ने, पुलिसै नेपाली होइन विदेशी हुन्, विदेशीको काम गर्ने मान्छे कसरी हाम्रो हुन्छ? यस्ता कुराहरू छन्। हो, त्यसले गर्दाखेरि तेस्रो कुरा चाहिँ गाँजा। गाँजा किन भन्यो भने 50,000 ठाउँमा आफैमा प्रयोग हुने रहेछ। 50,000 उद्योग, 50,000 ठाउँ प्रयोग हुने भने 50,000 उद्योगबाट उत्पादन कति हुन्छ, पैसा कति हुन्छ? अनि गाँजा भने गाँजा मात्रै हो, आफैमा 50,000 ठाउँमा प्रयोग हुन्छ। नेपालमा 85% जडीबुटीहरू पाइन्छन्, त्यसको प्रतिनिधि पात्र चाहिँ गाँजा हो। त्यसको गाँजा जडीबुटीको राजा भनेर त्यसलाई भन्नुहुन्छ। त्यो 85% भित्र पैसा कति होला? अनि त्यो शिक्षा ल्याउनु पऱ्यो नि त हामीले। त्यही भएर गाँजा। चौथोमा गाउँ, गाउँपालिका भन्छ नि, गाउँपालिका भनेकै गाई पाल्ने ठाउँ रहेछ खास पहिला। गाउँ गाउँ गोरख, नगर नगर नाथ भन्ने चाहिँ एउटा प्रचलन रहेछ, गुरुहरूलाई थाहा होला।
माथि श्रीमन्त बेकार लगाएको रहेछ, गाउँ रहेछ, गाँ रहन्छ, गौ रहेछ।
त्यस कारणले गर्दाखेरि गाई चाहिँ यति महत्त्वपूर्ण हाम्रो कुरा रहेछ, 33 कोटी देउता चाहिँ बास एउटा गाईमा छ, त्यसैलाई हामी लात हानेपछि हाम्रो अवस्था के हुन्छ? त्यही भनेको अवस्था हो। त्यस कारण गाउँलाई केन्द्रीय बिन्दु बनाएर नीतिहरू तयार गरिनु पर्यो। त्यो नीतिहरू तयार गऱ्यौँ भने हामी समृद्धिको बाटोमा जान्छौँ। चारवटा कुरा भने मैले। अन्तिम कुरा ज्ञान। ज्ञान भने वेद। संसारको ज्ञानको पुर्खा नै यहाँ लेखिएको थियो, यहाँ रचना भएको थियो भने त्यसलाई नअँगालेर हामी अन्त लाग्दाखेरि चाहिँ अब यो ABCD, happy birthday, happy Christmas, Europe, America, बाको थियो, काकाको थियो, पुर्खा के थियो, कथा के थियो, कुलदेवता को हुन्, केही थाहा छैन। कस्ता कस्ता ठुल्ठुला संसारका चाहिँ लडाकुहरू चाहिँ यहाँ आएर बसेका रहेछ, यो भूमिमा मारिएर गएका धेरै कथाहरू छन् इतिहासमा। पटक पटक पृथ्वीको मात्र होइन, महादेवले ब्रह्माण्डको शासन यहाँबाट गर्नुभयो। ब्रह्माण्डको पहिलो राजा महादेव यहीँबाट चाहिँ यो कालीकोटको राजकोट भन्ने ठाउँबाट त्यो रहेछ। त्यस्ता ठाउँ नेपालभरि कति छन्, ती सबैलाई धाम बनाउँदाखेरि हामी कहाँ पुग्न सक्छौँ? जो ज्ञान हाम्रो आफ्नो थियो त्यसलाई हामीले परित्याग गऱ्यौँ। दैत्यको ज्ञान अँगालेका कारणले अहिले शासन यस्तो चलिरहेको छ। बाबुआमालाई वृद्धाश्रममा, गाईलाई सडक। त्यस कारणले शिक्षा नीति परिवर्तन गर्नु पर्यो। नैतिक शिक्षा, संस्कृत शिक्षा हामीले अनिवार्य रूपमा लागू गर्नु पर्यो। हिजो हाम्रा प्रजातन्त्रवादी आन्दोलनबाट आएको म पनि 2004 सालमा हाम्रा अग्रजहरूले चाहिँ बडो गर्वका साथ चाहिँ भनेका थिए, हामी भनेर चाहिँ यो 30 वर्षको विद्यार्थी राजनीति मैले पनि खुब भाषण गरेँ। के थियो त माग भन्दाखेरि चाहिँ संस्कृत पढाइरहेको थियो, अङ्ग्रेजी पढ्नु पाउनु पर्यो भनेर चाहिँ आन्दोलन गरे। जयन्तु संस्कृतम 2004 सालमा। अङ्ग्रेजी पढ्दा पढ्दा यहाँसम्म पुगिसक्यो कि अब सबै अङ्ग्रेजी लागिसक्यो, संस्कृत पढ्न पाऊँ भन्नुपर्ने भयो अब हाम्रो पुस्ताले। यो अहिले हामीले बुझेनौँ भने अब हामी नासेर जाने क्रम हुन्छ। अमेरिकाले सन् 2011मा 4000 लोकल गाई यहाँबाट लिएर गएको रहेछ। क्यालिफोर्नियाको जङ्गलमा अहिले लाखौँ बनाएर सेनाको सुरक्षामा राखेको छ उनीहरूले। 7वटा साँडे आयो उताबाट। यो गाईले चाहिँ यहाँबाट पठाउनु पर्ने, साँडे चाहिँ उताबाट ल्याउनु पर्ने, कस्तो कुरा हो? किन आयो त? हो, नेपालमा भएका रैथाने गाईहरूको नस्ल बिगार्नलाई, नष्ट गर्नलाई त्यो ल्याइएको छ। त्यो जुन अघि मैले बजेटमा कुरा गरेको थिएँ नि, कृत्रिम गर्भाधान गराउने कुरा हो, त्यो प्रोजेक्ट त्यहाँ जोड्ने कुराकानी छ। भनेपछि हाम्रो गाईको नस्ल बिगारिदिने, अनि उता चाहिँ 200 वर्षपछि 100 वर्षपछि आउने भावी पिँढीले पनि गाईबाट उनीहरूले कमाउनु भन्ने 200 वर्ष पछाडिको प्लानिङ गरेर उनीहरूले काम गरिरहेको छ। कारण के रहेछ त भन्दाखेरि चाहिँ अब गुरु महाराजहरू सबैले थाहा भएको कुरा, धेरै गफ लगाए जस्तो हुन्छ।
गाईभित्र जुन जुरो हुन्छ, जुरो, त्यो जुरोले चाहिँ सूर्यबाट 9वटा किरणलाई सोच्ने रहेछ। सूर्यकेतु नाडी भन्छ त्यो जुरोदेखि पुच्छरसम्मको भाग। 21 दिनसम्म एउटा मायालु भावले गौशालामा गएर गाईको स्याहार सुसार गर्नुहोस्, त्यो जुडोमाथि चाहिँ मालिस गर्नुहोस्, तपाईँमा त्यो प्रेसर र डायबिटिज जस्ता रोगहरू त्यो 21 दिनमा आफै हटेर ठिक हुने रहेछ। त्यसका लागि यता अङ्ग्रेजीतिर चाहिँ जीवनभरि औषधि खानुपर्छ, पैसा भए पनि नभए पनि। कुन चाहिँ अँगाल्ने, के अँगाल्ने हो, यी सब कुराहरूमा, हाम्रा सब कुराहरूमा ढिँडो आँटो सिस्नोदेखि लिएर बजारमा अहिले फुलिरहेका कुराहरू छन्। जुन कुरा सत्य रहेछ त्यो त हाम्रा पुर्खाले पहिले यहाँ स्थापना गरेका रहेछन् नि त। हाम्रा पुस्ता हाम्रा पुर्खाले चाहिँ गरेको कुरालाई अङ्ग्रेजी पढेर चाहिँ हेट भनेर चाहिँ हामीले हटायौँ। अहिले त कुरा चाहिँ विज्ञानले पनि के भन्यो त, कुरा त त्यही ठिक रहेछ भने त हामी त ठिक ठाउँमा त हामी रहेछौँ नि त। त्यही भएर यो सभ्यता बचाउनु पर्यो। यहाँ संस्कारमा, संस्कृतिमा, मेला पाटदेखि लिएर चाहिँ यहाँ नाचगानहरूमा समेत ज्ञानहरू छन्। म हजुरलाई सानो एउटा उदाहरण भन्न चाहन्छु। यो खुकुरी र बन्दुकको युग आउनुभन्दा अगाडि लट्ठीको युग थियो, लट्ठीको युद्धकला थियो। 22 हाता हुन्छन् भन्ने चाहिँ सुनेको थिएँ मैले लट्ठीभित्र। अब अहिले विदेशी खैरेले यसो त्यो यसरी चलाउनुपर्छ लट्ठी भनेर मैले इन्टरनेटमा हेरिरहेको थिएँ। हामीले त सबै बिर्सिसकेको त्यो कुरा त कहीँ न कहीँ जीवित रहेछ। त्यो कहाँ रहेछ त भन्दाखेरि त्यो एउटा नाच पाइन्छ सल्यानतिर, प्युठानतिर, कता कता पाइन्छ, त्यो मयुरको प्वाख लगाएर नाच्ने ट्याक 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 लट्ठी हो। त्योभित्र त्यो लट्ठीको 22 युद्धकला चाहिँ त्यहाँभित्र जीवित रहेछ। यस्ता हरेक कुराहरू चाहिँ हामीसँग रहेछन् पुराना हो। त्यही भएर ती पुराना कुराहरू नै वास्तविक हाम्रो सम्पत्ति रहेछ, खजाना रहेछ, त्यसलाई जोगाउनुपर्छ भन्ने कुरा रहेछ। यति कुरा राखेर मैले चाहिँ के आग्रह गर्न चाहेँ अन्तिममा भनेपछि गुरुवरबाट यो पाँचवटा कुराको आधारमा हामी अगाडि बढ्यौँ भने यो सबै हिन्दू भन्नेहरू पनि यसमा सबै अटाउँछन्। यो गाई के विश्व हिन्दू महासङ्घको मात्रै हो र? गाई त विश्वको माता भनेर मानिन्छ, गावो विश्वस्य मातर भनेर भन्छ। भनेपछि त हिन्दूको मात्रै होइन, त्यो पनि एउटा विश्व हिन्दू महासङ्घ, अर्को के महासङ्घ, अर्को के महासङ्घ भने यो गाई सबैको हो, गोरखनाथ सबैको हो, गाउँ सबैको हो, ज्ञान सबैको हो। यी सबै पाँचवटा कुरा सबैका भावनाले यी सबैलाई मानेर हामी एक ठाउँ उभियौँ भने नेपालको धार्मिक क्षेत्र एक हुन सक्छ। नेपालको धार्मिक क्षेत्र एक भइसकेपछि हामीले चाहेको शासन व्यवस्था आउँछ र विश्व शान्तिको यात्रा पनि त्यही पाँचवटा कुराभित्र रहेको छ। विश्वगुरु राष्ट्र गोरखनाथलाई 99 करोड संसारका राजा महाराजा जो शुद्ध पुरुष भएका थिए उनले त मानेका थिए भनेपछि अरूले नमान्ने कुरै भएन। त्यहाँभन्दा ठुलो मान्छे को खोज्ने नेपालमा अब? हो, त्यही भएर चाहिँ यो पाँचवटा कुरालाई आधार बनाएर हामी अगाडि बढ्यौँ भने नेपालका सबैलाई, मुस्लिमलाई पनि समेट्न सकिन्छ। यसमा पीर मोहम्मद भनेर गोरखनाथलाई मुस्लिमले पनि मान्ने रहेछ, क्रिस्चियनले पनि मान्ने रहेछ। भनेपछि यो पाँचवटा कुरालाई आधार बनाउने गरेर विश्व हिन्दू महासङ्घको चाहिँ केन्द्रीय समितिको बैठक पोखरामा 23 र 3 र 4 गते भदौको हुँदैछ। हामी त्यहाँ कुरा गर्नेछौँ। यहाँबाट पनि यो प्रदेशको सभाले हाम्रो चाहिँ राजप्रसाद जोशीज्यू लगायत चाहिँ ओमकार महासङ्घ र सनातन चौतारी उहाँहरू सबैलाई पनि म भन्न चाहन्छु, हामी अब चाहिँ लिपिबद्ध हुनेतिर लाग्नु पर्यो, एकीकृत हुनेतिर लाग्नु पर्यो। एकीकृत हुनलाई कसैको अनुहार कसैलाई मन नपर्ला, कसैको संस्था कसैलाई मन नपर्ला, नीति त सबैका साझा हुन्, यो सबैलाई मन पर्न सक्छ। यो नीतिको आधारमा, यो पाँचवटा कुराको आधारमा, पञ्चतत्व भनेर भन्छ नि, त्यसको आधारमा हामी अगाडि बढौँ, हामी सफल हुन सक्छौँ। फागुनभित्र गाई रक्षा गर्ने कुरामा हाम्रो भूमिका के हुनुपर्ने हो, हामी सम्पूर्ण कुरा निभाउन तयार छौँ। अग्रजहरूलाई म यो धनगढीबाट विशेष गरी म मेयर साहब गोपाल हमाललाई म यहाँबाट निवेदन गर्न चाहन्छु। अस्ति उहाँ आउनुभएको थियो, त्यहाँ योगी पिताम्बरले आयोजना गरेको कार्यक्रममा म पनि थिएँ। 14-15वटा चाहिँ स्थानीय निकायका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू त्यहाँ आएर सबैले गाईप्रति प्रतिबद्धता जनाएर जानुभएको छ, पूर्व मन्त्री रमेश लेखक सहित। त्यस कारणले माहौल बनिरहेको छ, यसलाई रक्षा गर्नको लागि लिपिबद्ध गर्ने काममा हामी लाग्नु पऱ्यो। अर्कालाई गाली गलौज गरेर चाहिँ यो समस्याको समाधान हुँदैन, समस्याको समाधान गर्नलाई चाहिँ काम गर्नुपर्छ। यति कुरा राखेर म आफ्नो भनाइलाई यही बिट मान्न चाहन्छु। धन्यवाद। ओमा।